यहाँ मुचुल्का उठाइसकिएको छ। यहाँ बसेका एजेन्टहरूले के भन्नुहुन्छ, त्यो प्रतिक्रियाहरू, यहाँको गतिविधिहरू यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
हामीले एकदमै सौहार्दपूर्ण, शान्तिपूर्ण तरिकाले चाहिँ चुनाव चाहिँ सम्पन्न गऱ्यौँ।
अलिकति कम मत खसे जस्तो लागेन तपाईँलाई?
यो पहिलेको यहाँभन्दा अगाडिको चुनावभन्दा चाहिँ अलिकति राम्रै हो।
मुचुल्काहरू भइसक्यो।
अब लानलाई तयारी। यो चाहिँ हाम्रो गौतम बुद्ध सभागृहमा लगेर त्यहाँ गएर काउन्टिङ त्यहाँ हुन्छ।
सिटी हल भनेको
सिटी, हजुर, गौतम बुद्ध सिटी हल भनेको।
मतपेटिका अहिले गाडीमा हालिसकेको छ। सुरक्षाकर्मीहरू पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ। नमस्कार दर्शकवृन्द, यति बेला आज यो ईलाम निर्वाचन क्षेत्र नम्बर 2 को मतदान प्रक्रिया लगभग सकिएको छ। मतदान हाल्ने प्रक्रिया भन्नु पर्यो। अब ईलाम बजारको सिटी हलमा मतगणनाको लागि चाहिँ अब यो जुन ब्यालेट बक्सहरू छन्, त्यो बक्सहरू चाहिँ लाने तयारी भएको छ। र यति बेला यहाँहरूले पछाडि हेर्न सक्नुहुन्छ, मुचुल्काहरू भइसकेको छ। अब सेक्युरिटीहरू पनि सबै आइसक्नु भएको छ। अब यो ब्यालेट बक्सलाई चाहिँ सिटी हलमा लाने तयारी गरिएको छ। र समग्रमा इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा आज जसरी मतदान भएको छ, समग्रमा यहाँको अवस्था कस्तो रह्यो, अहिलेसम्म कुनै पनि खालका त्यस्ता कुनै पनि खालका चाहिँ समाचारहरू, नराम्रा समाचारहरू आएनन्। त दर्शकवृन्द, यहाँ मुचुल्का उठाइसकिएको छ। यहाँ बसेका एजेन्टहरूले के भन्नुहुन्छ, त्यो प्रतिक्रियाहरू, यहाँको गतिविधिहरू यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। लगभग 67,000 अराउन्ड मत खसेको छ आज र 57% चाहिँ मत खस्यो भन्ने कुराहरू आएको छ। गएको 79 मङ्सिर 4 को इलेक्सनलाई हामीले स्मरण गर्ने अथवा तुलना गर्ने हो भने आजको मतदाताहरूको उपस्थिति र जसरी मतदान गरे त्यसलाई हामीले उत्साहकै रूपमा चाहिँ लिनुपर्छ। उत्साहित नै थिए र यसलाई हामीले हुन त पर्सेन्टेजमा हेर्दाखेरि जस्ट 57% भन्ने कुराहरू आउन सक्ला, तर यतिको प्रतिशतलाई हामीले त्यति कमजोर पनि भनिहाल्न मिल्दैन दर्शकवृन्द। अब यहाँहरू समक्ष हामी यहाँ गरिएको त्यो ब्यालेट बक्सहरू जुन छ, त्यो यहाँ मुचुल्काहरू उठाएर लगिएका कुराहरू, यहाँको एजेन्टहरूसँग हामीले गरेको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यहाँ दिनभरि यहाँ एजेन्टको रूपमै बस्नुभयो है?
हजुर, एजेन्टको रूपमा बसेँ।
हिलीचिली गर्न पाइएन दिनभरि?
हामीले एकदमै सौहार्दपूर्ण, शान्तिपूर्ण तरिकाले चाहिँ चुनाव चाहिँ सम्पन्न गऱ्यौँ।
सम्पन्न गर्नुभयो।
हजुर।
अनि मुचुल्का सुचुल्का भइसक्यो?
भइसक्यो सर।
भइसक्यो। के छ आजको यो समग्र माहौल हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ, छोटो मिठो भन्नुपर्दा आजको माहौललाई कसरी व्याख्या गर्नुहुन्छ?
आजको माहौलको वातावरण चाहिँ एकदम सौहार्दपूर्ण, शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न भयो। तर यति हुँदाहुँदै पनि सबै भोटर्सहरूले चाहिँ आएर चाहिँ भोट हाल्न चाहिँ मन्जुरी हुनु भएन क्या। किनभने धेरै पार्टीबाट चाहिँ जनता एकदमै निराशा हुनुहुन्छ, एकदम फ्रस्ट्रेसन छ।
फ्रस्ट्रेसन छ।
अब जति जिताए पनि हामीले नै दुःख गर्नुपर्ने, यहाँ केही अब राम्रो काम हुन सकेको छैन, जनताले चाहे अनुसार भएको छैन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो दुःख प्रकट गर्नुभएको छ। अनि जनताले चाहिँ अप्सन खोजिराख्नु भएको छ क्या, यहाँको क्षेत्र नम्बर 2 का इलामे जनताले, भोटर्सहरूले एकदमै राम्रो नेता पाएको खण्डमा चाहिँ राम्रो हुने थियो भन्ने खालको एउटा राम्रो नेताको खोजीमा हुनुहुन्छ। त्यसैले पनि होला त्यसको रिजल्ट आज त्यति धेरै उत्साहजनक भन्दा पनि
कति 57% देखियो, होइन?
होइन, 56% जति मत झऱ्यो समथिङ।
पोलिङ 57, 56 दशमलव समथिङ समथिङ
यहाँ चाहिँ क ख र ग गरेर यो मरब क्याम्पसमा इलाम नगरपालिकाको 7 नम्बरको यहाँ केन्द्र हो। 3टा ब्यालेट बक्समा चाहिँ जम्मा गरी चाहिँ यहाँको 2981 जना चाहिँ भोटर्स हो। त्यसमा चाहिँ 1682 मात्रै मत झऱ्यो। यहाँनिर लगभग लगभग होइन 1299 मत झरेन।
झरेन।
यसको मतलब कि हजुर यो बजार पनि हो, सुविधा सम्पन्न ठाउँ होइन, नजिकै हिँड्नलाई पनि।
यो त बजार हो फेरि, ठाउँ हो। हो हो हो,
यति हुँदाहुँदै पनि मत नझर्नु भनेको पक्कै पनि उहाँहरू सन्तुष्ट हुनुहुन्न क्या।
निराशा नै हो होइन त?
हजुर हजुर
अब के गर्नुहुन्छ? अब ब्यालेट बक्स त अब मुचुल्का गरिसक्नुभयो होइन, अब लाने तयारी नै भइरहेछ। अब तपाईँहरू पनि सिटी हल जानुहुन्छ कि के छ अब?
हजुर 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 जान्छौँ हामी, सम्बन्धित ठाउँमै पुर्याएर हाम्रो जिम्मेवारी पुरा गर्छौँ।
ए, यो बक्स सँगसँगै जाने
हजुर जान्छौँ। हजुर हामी जिम्मेवारी त पुरा गर्नु पर्यो नि आफ्नो आफ्नो उम्मेदवारीको एजेन्टको तर्फबाट।
गर्नु पर्यो। अनि तपाईँलाई के लाग्छ आज रातिबाट नै मतगणना सुरु गर्ने भनिरहेछन् होइन? अब यत्रो गाउँपालिकाहरू पनि छ, कतिको सम्भव होला आजबाट मतगणना सुरु गर्न मध्यरातिबाट?
अब यसमा चाहिँ सर्वदलीय मिटिङ पक्कै बस्छ होइन। अब यसै हुन भन्न सकिनँ मैले, किनभने छलफल गर्छौँ, सर्वदलीय मिटिङ बस्छौँ होइन।
यहाँहरू छलफल गर्नुहुन्छ?
अब कतिजना यहाँको भोटर्सहरू इच्छुक पनि हुनुहुन्छ, कसले जित्ने एकदमै क्युरिसिटी छ।
क्युरिसिटी छ नि त। हो,
त्यसले गर्दा भरे त्यही भोटरहरूको बाध्यात्मक दबाबले गर्दा गर्ने अवस्थामा पनि जान सकिन्छ होइन। तर अब छलफलबाट नै यसको निकासा हुन्छ।
टुङ्गे हुन्छ।
हजुर हस् हस्।
हस् हस्, धन्यवाद। दिनभरि एजेन्टको रूपमा बस्नुभयो दलको तर्फबाट है, थाक्नु पनि भयो होला, के छ?
होइन, त्यस्तो थकान छैन।
त्यस्तो थकान छैन।
छैन।
यहाँ पछाडि मुचुल्का सुचुल्का गरिसकेर पुरै त्यो लाछाप पनि लगाएको जस्तो देखियो होइन?
हजुर
अब यो ब्यालेट बक्स चाहिँ सिटी हलतर्फ मतगणनाको लागि लाने तयारी नै हो?
हो, अब बेला हुँदैछ, पुगिन्छ उहाँसम्म त गइन्छ, जाइन्छ।
तपाईँहरू पनि जानुहुन्छ होला नि त? जाइन्छ है। के छ आजको समग्र माहौल चाहिँ तपाईँलाई कस्तो लाग्यो आज?
होइन, अब माहौल त कसरी जान्ने होइन, एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न भयो हामीले देख्दा। अब त्यो त आफ्नो आफ्नो पक्षले सबैले हाम्रोमा राम्रो खस्यो भन्ने मात्रै हो। अब अहिले तत्कालै भन्न सक्ने अवस्था त हुँदैन।
छैन छैन। अब जस्तो भनौँ न, मैले भन्न खोजेको कस्तो भने यो त इलाम जिल्लाकै सदरमुकाम, इलाम बजार, इलाम नगरपालिका, त्यसको पनि सुविधा सम्पन्न वडा नम्बर 7।
हजुर हजुर हजुर
तर 2900 मतदाता प्लस, 2900 प्लस मतदातामा चाहिँ 1600 प्लस मात्रै खसेछ।
हजुर।
यत्तिको सुविधा सम्पन्न ठाउँमा त अझ 2000, 2200, 2500 को रेन्जमा जानुपर्ने, अलिकति कम मत खसे जस्तो लागेन तपाईँलाई?
यो पहिलेको यहाँभन्दा अगाडिको चुनावभन्दा चाहिँ अलिकति राम्रै हो।
ए, पहिला 79 योभन्दा खतम थियो?
यति योभन्दा 1300-1400 मात्रै खसेको थियो, अब अहिले यति बढेको छ।
ओहो,
तर यो चाहिँ के हो भने अधिकांश यहाँका मतदाताहरू बाहिर पढ्न गएका छन्, विदेश गएका छन्, अब हरेक कुराहरूले गर्दा पनि घटेको हो। केही चाहिँ अब यो वितृष्णा पनि हो। अहिले गरेका यहाँभन्दा अगाडिका जुन हाम्रा पार्टीले गरेका कार्यक्रम भनौँ कार्य कस्तो थियो होइन, त्यही भएर चाहिँ यो भोट हालेर पनि काम छैन भन्ने खालको निराशा चाहिँ धेरैमा फ्रस्ट्रेसन हो एकदमसँगले।
एक किसिमको फ्रस्ट्रेसन भयो मान्छे, त्यो खालको स्थिति भयो।
त्यसरी पनि कति चाहिँ नआएका हुन्, तर धेरै जसो चाहिँ बाहिर पढ्न गएका, अन्य काममा गएका, त्यसै कारणले पनि हो।
अब जस्तो भनौँ न, मतगणनाको कुरा गरौँ, कतिपय सञ्चार माध्यममा चाहिँ मतगणना रातिबाटै, मध्यरातिबाट आजैबाट सुरु गर्ने भन्ने खालका न्युज पनि आइरहेका छन्।
हजुर
प्रशासनको त त्यहाँ पहल हुन्छ नै होइन, मतलब सरकारी पक्षको, तर सँगसँगै तपाईँहरूको पनि एउटा छलफल हुन्छ क्या मतगणना गर्नुभन्दा अगाडि।
हजुर हजुर हजुर
अब यत्र गाउँपालिकाहरू पनि छन्, माङ्सेबुङदेखि लिएर फाकफोक्थुमदेखि लिएर होइन, अब चुलाचुली त अझ टाढै होला, त्यहाँ चुलाचुली छ, माई छ होइन, अनेक छ नि त यहाँ।
हजुर हजुर हजुर
देउमाई नगरपालिका त त्यही पनि नजिकै भन्नु पर्यो, र पनि त्यति नजिक चाहिँ होइन फेरि होइन।
हजुर।
अब के छ आजबाट मतगणना कतिको सम्भव देख्नु भएको छ, के छ अवस्था?
मेरो विचारमा त भोलि बिहानभन्दा यता हुन्छ जस्तो लाग्दैन। राति आइपुग्यो भने पनि मिटिङ सिटिङ गरेर भोलिदेखि गर्नुपर्छ भन्ने खालकै हुन्छ होला भन्ने मेरो आफ्नो धारणा हो। अहिले सम्पूर्णको त मैले एक्लै भन्ने कुरा आएन होइन, तर मेरो विचारमा भोलि बिहानबाट मात्रै सुरु हुन्छ भन्ने लाग्छ।
अब छलफल त होला नि त यो विषयमा,
छलफल त होला, अब अहिले त्यहाँ भेला हुन्छ साथीभाइहरूले के भन्छन्, म जान्छु नि,
तपाईँ पनि जाँदै हुन्छ सिटी हल? जानै पर्यो नि, कार्य जिम्मेवारी लिएपछि सम्पन्नसम्म टुङ्गोमा त पुर्याउनु पर्यो।
पुग्नु पर्यो, त्यहाँसम्म पुग्ने हो, त्यस पछाडि साथीभाइसँग सल्लाह गर्ने हो, त्यही त हो।
हस्, धन्यवाद।
हवस्, ल धन्यवाद।
यति बेला इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा 57% मत खसिसकेको छ र अहिले चाहिँ यो लाहा लगाएर यसलाई सिल गरेर भनौँ न, अहिले सेक्युरिटीले चाहिँ सिटी हलतर्फ मतगणनाको लागि लाने यहाँ तयारी भइरहेको छ। यहाँ जो एजेन्टहरू बस्नुभएको थियो उहाँहरूसँग पनि डाटा हुन्छ नै, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। यहाँहरू यहाँ दलको तर्फबाट एजेन्ट बस्नुभएको है, के छ आजको समग्र यहाँको मतदानको अवस्था कस्तो रह्यो, कति मतदाता थिए, कति खस्यो, अलिकति बताइदिनुहोस् न डाटा।
हजुर हजुर, हामी प्रतिनिधि। यहाँ चाहिँ एकदम राम्रोसँग नै मत खसेको हामीलाई अनुभव भयो।
हजुर
जम्मा यहाँ हाम्रो 3टा केन्द्र थियो, क ख ग गरेर, जसमा
हजुर,
हामीले 582 मत एउटा केन्द्रमा गरेर जम्मा चाहिँ 1681, जम्मा चाहिँ 1682, जम्मा टोटल 1682 हजुर 1682।
1600 खसेको मत। हजुर
जसमा चाहिँ कमा तपाईँलाई भन्नुहुन्छ भने खमा 531 खसेको, त्यसमा चाहिँ 260 महिला, 271 पुरुष।
हजुर।
त्यस्तै गरी गमा चाहिँ 559 खसेको, त्यसमा चाहिँ महिला 298 र पुरुष चाहिँ 261।
अनि म्याम अहिले यो मुचुल्काहरू भइसकेको हो के के भयो?
हजुर भइसक्यो, सबै भइसक्यो।
ए मुचुल्काहरू भइसक्यो।
मुचुल्का भएर अब लानलाई तयारी। यो चाहिँ हाम्रो गौतम बुद्ध सभागृहमा लगेर त्यहाँ गएर काउन्टिङ त्यहाँ हुन्छ।
सिटी हल भनेको थिएँ, सिटी हल भनेको थिएँ।
सिटी, हजुर गौतम बुद्ध सिटी हल भनेको त्यही।
हजुर, हजुर पनि एजेन्ट हुनुहुन्थ्यो।
हजुर
हजुर, अनि के कस्तो अनुभव रह्यो आज? कतिको शान्तिपूर्वक भए?
आज शान्तिपूर्वक नै भयो हजुर। अरू बेलाभन्दा त राम्रै मजा त मत पनि झरेको छ होइन, राम्रै भएको छ।
हजुर, 79 मङ्सिर 4 को मतदान र यसपटकको मतदानमा चाहिँ मतदाताहरू कतिको उत्साहित पाउनुभयो अथवा कस्तो अवस्था पाउनुभयो?
यसपालि चाहिँ अलि धेरै नै जस्तो पाइयो, राम्रै छ।
अलिक
उत्साही,
हजुर
जसो उत्साहित नै हुनुहुन्छ होइन?
उत्साही हुन्छ हाम्रो यहाँ।
हजुर हजुर।
उपनिर्वाचनै त हो भन्ने त्यो अल्छीपना मतदातामा देखिएन।
होइन होइन, त्यस्तो भएन, यो 7 नम्बर वडामा चाहिँ
भएन भएन, यसपालि त
हजुर,
भएन।
धेरै राम्रो भयो।
राम्रो भयो है।
हजुर हजुर।
अब मुचुल्का सुचुल्का गरेर तारतम्य मिलिसक्यो।
सबै बन्द मिलिसक्यो।
मिलिसक्यो सबै।
हजुर
अब तपाईँहरू के सिटी सेन्टर जानुहुन्छ? ए city hall, city hall
हजुर हामी अब यो city hall Gautam Buddha सभागृह,
city hall. हजुर हजुर।
यहाँहरू सबै त्यतै जाँदै हुनुहुन्छ।
हजुर त्यहीँ जान्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हजुर।
दर्शकवृन्द, अहिले मतपेटिका चाहिँ सिटी हलतर्फ मतगणनाको लागि लगिँदैछ। यहाँहरू हेर्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूले मतपेटिकालाई चाहिँ बोकेर गाडीमा हाल्दै हुन्छ। मतपेटिकाहरू अहिले गाडीमा हालिएको छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ। यो सिटी हलतर्फ लगिँदैछ। दर्शकवृन्द, यहाँहरू हेर्न सक्नुहुन्छ 1600 प्लस मत खसेको छ यो बुथबाट। 1682 यहाँ हामीले जानकारी दिनुभएको छ। 2981मा 1682 मत आज चाहिँ खसेको छ। मतको पेटिका अहिले गाडीमा हालिसकेको छ। सुरक्षाकर्मीहरू पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यो मतपेटिकालाई सिटी हलतर्फ लगिँदैछ। 2981 यहाँ जम्मा मतदाताहरू थिए यस ठाउँमा। 2981मा 1682 मत खसेको छ र हामीलाई प्राप्त जानकारी अनुसार 79 मङ्सिर 4 को निर्वाचनभन्दा बढी मत चाहिँ खसेको हो। र टोटल हेर्दाखेरि त्यति बढी देखिँदैन, तर तुलनात्मक रूपमा 79को भन्दा यसपटक बढी मत खसेको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शक यहाँले पछाडि हेर्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूले यो मत पेटिकालाई चाहिँ गाडीमा हालिसक्नु भएको छ, राखिसक्नु भएको छ।